Welcome back साथीहरू, मेरो युट्युब च्यानलमा फेरि स्वागत छ तपाईहरुलाई। यदि च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला साथीहरू। आज म तपाईहरुलाई एउटा यस्तो विषयमा जानकारी दिन जाँदैछु जो निकै महत्त्वपूर्ण छ, जुन विषयमा हामीहरूले ख्याल पनि गरिन्न र नोटिस पनि गरिन्न र त्यति गम्भीरतासँग लिँदा पनि लिइँदैन। यदि तपाईहरू युट्युबमा अगाडि बढ्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू। यो भिडियो निकै उपयोगी छ र स्किप गरेर हेर्ने काम नगर्नुहोला। विषय के हो भने साथीहरू, जस्तै हामीले एउटा मोबाइलबाट युट्युब च्यानल खोलिन्छ हैन, युट्युब च्यानल खोलिन्छ र अरू एउटा दुईटा जिमेलहरूबाट हामीले त्यो एउटा मोबाइलमा दुई तिनटा जिमेलहरू लगइन गरेको भइन्छ। र गल्ती हामीले कहाँ गर्छौँ भने साथीहरू, हामीले युट्युबमा भिडियो बनाउँछौँ र अपलोड गर्छौँ र आफ्नो भिडियो आफै हेर्छौँ। हो, मेन समस्या त्यही छ। जब चाहिँ भिडियो बनाएर बार बार चाहिँ आफैले हेरिरह्यो भने त्यसको भ्युज डाउन हुने निश्चित छ साथीहरू, निश्चित। यो कुरा चाहिँ नि लेखेर राख्नुहोस् तपाईँहरूले है, किनभने तपाईँहरूले आफ्नो भिडियो आफै हेर्नुहुन्छ भने त्यो भिडियोले भ्युज पाउँदैन साथीहरू, र त्यसबाट आएको भ्युज एल्गोरिदमले समात्छ। युट्युब चाहिँ नि एआई जेनेरेटेड भएको छ, अहिले धेरै स्मार्ट भइसकेको छ। ए मैले हेर्छु, मेरो टाइम बढाउँछु, मेरो भ्युज बढाउँछु भनेर हाम्रो लाटो दिमागले सोचे जस्तो छैन साथीहरू युट्युब है। युट्युब चाहिँ एउटा ठुलो संस्था हो, यहाँ हामीले यसलाई चाहिँ छक्क्याउन सक्ने कुनै चाहिँ नि गुन्जाइस छैन साथीहरू। यो कुरा चाहिँ नि ख्याल गर्नुहोला है। ए अलिअलि लटर पटर पारिन्छ, मोनो गराइहालिन्छ, मोनिटाइज भइहाल्छ मेरो युट्युब च्यानल भनेर हाम्रो नेपाली चाहिँ नि अलिकति ओभर स्मार्ट भइन्छ नि त। मैले पनि सुरु सुरुमा गरेको थिएँ। र अर्को कुरा विषय के छ भने साथीहरू, मैले तपाईँहरूलाई भन्न खोजेको, जस्तै हामीहरूको वाइफाईको एउटा आइपी एड्रेस हुन्छ हैन, त्यसबाट चाहिँ नि धेरै मोबाइलहरूमा हेरे पनि युट्युबले चाहिँ नि अलिकता चाहिँ नि समातिसकेको हुन्छ। त्यो भएर चाहिँ नि कम एकचोटि हेर्न ठिकै हो, तर बार बार चाहिँ नि हामीहरूको जस्तै हामीहरूको घरमा फ्यामिली आमा बुवा दाइ दिदी बहिनी छोरा छोरी जो पनि हुनुहुन्छ उहाँहरूको त्यसले काम गर्दैन साथीहरू। त्यो चाहिँ पब्लिक आवरमा गनिँदैन, तपाईँको माथि भ्युजमा देखाउँछ अनि वाच our माथि काउन्टमा देखाउँछ र जहाँ चाहिँ मोनिटाइजको लागि तल देखाउँछ, जो फाइनल our हुन्छ पब्लिक our, जो एलिजिबल our हुन्छ, त्यसमा चाहिँ त्यो भ्युज या त्यो वाच our देखाउँदैन साथीहरू। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको के हो भने आफूले भिडियो बनाएर आफै नहेर्नुहोस्, बरु अर्को एउटा डिभाइस राख्नुहोस्, अर्को डिभाइसबाट हेर्नुहोस् या कुनै साथीभाइ या कुनै आफन्तको मोबाइलबाट हेर्नुहोस्, तर आफ्नै मोबाइलबाट आफ्नै उसबाट आफ्नै मेन च्यानलबाट चाहिँ नहेर्नुहोस्। यदि होइन हेर्नै पर्छ भने पनि अर्को एउटा युट्युब च्यानल खोल्नुहोस् होइन जिमेलबाट, त्यसमा गएर एकचोटि हेर्नुहोस् साथीहरू, बार बार नहेर्नुहोस् है, बार बार नहेर्नुहोस्। यसबाट तपाईँको च्यानललाई धेरै नै धक्का पुगिरहेको हुन्छ साथीहरू, त्यो नोटिस गर्नुहोला। यो कुरा फेरि युट्युबमा मात्रै होइन है साथीहरू, यो कुरा फेसबुकमा पनि लागु हुन्छ। फेसबुकमा पनि तपाईँले चाहिँ आफूले हालेको कन्टेन्ट आफै हेरिरहनु भयो भने त्यसमा तपाईँको भ्युज डाउन जाने, रिच कम हुने, त्यो चाहिँ पक्का छ साथीहरू है। यो कुरा चाहिँ एकदम विश्वस्त हुनुहोला। र अर्को तपाईँहरूलाई महत्त्वपूर्ण टिप्स म के दिन जाँदैछु भने, तपाईँले भिडियो बनाउनुहुन्छ, भिडियोमा जति नै राम्रो कन्टेन्ट हाल्नुहोस्, जति नै राम्रो विषयवस्तु छान्नुहोस्, जति नै चाहिँ एक्सक्लुसिभ भिडियो होस्, तर तपाईँको थम्बनेल ठिक भएन भने तपाईँको भिडियो चल्दैन साथीहरू। अपवादमा चल्ला तर तपाईँको भिडियो चल्दैन साथीहरू। यो कुरा लेखेर राख्नुहोला है। र अर्को कुरा टाइटल यत्रो लामो नबनाउनुहोस् कि मान्छेहरूले कन्फ्युजन भउन्। र थम्बनेलमा पनि लेखिन्छ नि टाइटल, जसरी चाहिँ नि यो स्क्रिनमा चाहिँ नि त्यो एकदम छोटो सानो क्याची त्यो बनाउनुहोस्। र डिस्क्रिप्सन अब कसरी लेख्ने भनेर पनि म तपाईँहरूलाई बताइदिन्छु साथीहरू। डिस्क्रिप्सनमा जो टाइटल हुन्छ त्यो टाइटललाई कपी गरेर पहिला डिस्क्रिप्सनमा हाल्नुहोस्, त्यसपछि गएर तपाईँले ह्यासट्यागहरू 3-4वटा ह्यासट्यागहरू लगाउन सक्नुहुन्छ भिडियोसँग सम्बन्धित है साथीहरू। अब टेक्निकलको चाहिँ नि विषयमा भिडियो छ, कृषि सम्बन्धी ह्यासट्याग लगाउनु भयो भने त्यो युट्युबले स्वीकार गर्दैन, तपाईँको भिडियो चाहिँ अगाडि बढ्दैन साथीहरू। त्यो पनि ख्याल गर्नुहोला है साथीहरू है। अनि त्यसपछि भिडियो बनाउँदाखेरि, लङ भिडियो बनाउँदाखेरि न्यूनतम पनि 3 मिनटभन्दा माथिको भिडियो बनाउनु होला है। 3 मिनटभन्दा कमको त सर्टमा पनि आजकल चलिरहेछ। र अर्को मेन विषय मैले तपाईँहरूलाई बताउन खोजेको के हो भने साथीहरू, तपाईँहरूले कति जानकार हुनुहुन्छ कति जानकार हुनुहुन्न त्यो विषयमा मलाई थाहा भएन है।
तर थाहा नभएका साथीहरूलाई, थाहा भएकालाई त ठिक छ, भेरी गुड हैन। जो साथीहरूलाई थाहा छैन उहाँ साथीहरूलाई म के भन्न चाहन्छु भने यो विषयले तपाईहरुले के बुझ्नुस् भने सर्ट भिडियोको वाच our public आवरमा या एलिजिबल आवरमा गनिँदैन साथीहरू। यो लेखेर राख्नु होला है, नोट लेखेर राख्नुहोस् नि, यो कसैले भन्दैन युट्युबको संसारमा, मैले मात्रै भनेको छु। तपाईको सर्ट भिडियोको वाच our एलिजिबलमा मानिँदैन साथीहरू। मोनिटाइजको लागि जुन 4000 घन्टा हामीले पुर्याउनु पर्ने हुन्छ त्यो चाहिँ मानिँदैन साथीहरू। वाच our ल्याउनको लागि या तपाईले लाइभ नै बस्नुपर्छ या तपाईले लङ भिडियो नै हाल्नुपर्छ साथीहरू। तपाईँहरूले वाच our बढाउनको लागि या त लाइभ नै गर्नु पर्यो, मैले पहिला भनिसकेको छु भिडियोमा हैन, या त तपाईले लङ भिडियो बनाउनु पर्यो, कमसेकम 5 मिनटदेखि 10 मिनट 15 मिनटसम्मको, त्यहाँभन्दा बढी लामो भिडियो सुरुमा नबनाउनु होला, किनभने हामीहरूको फेस त्यसै पपुलर भइसकेको छैन साथीहरू। हामी नयाँ क्रिएटर हौँ है। मैले चाहिँ नि यो चिज मैले धेरै जो चाहिँ नि अब लाखौँ सब्सक्राइब भएर लाखौँ करोडौँ कमाइसकेका साथीहरूलाई यो सल्लाह दिए होइन, र उहाँहरूले यो मेरो सल्लाह लिने पक्षमा पनि हुनुहुन्न, उहाँहरू धेरै अगाडि बढिसक्नु भएको छ। जस्तो म जस्ता नयाँ क्रिएटर जो नयाँ सुरुमै आउनु भएको छ युट्युबमा, केही गर्छु भनेर लागि पर्नु भएको छ, उहाँहरूलाई चाहिँ नि यो मेरो सजेसन हो हैन। अनि गएर सर्ट किन हाल्ने त भनेर फेरि प्रश्न गर्नुहोला। सर्ट किन हाल्ने भने सर्टबाट चाहिँ तपाईहरुले सब्सक्राइब ज्ञान गर्न सजिलो हुन्छ, किनभने सर्ट भनेको पोर्टेबल हैन, भर्टिकल पोर्टेबलमा चाहिँ नि हुन्छ, रिलमा त्यो चाहिँ sir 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 मान्छेहरूले हेर्छन्, चाँडो आउँछ र सब्सक्राइब च्यापी पनि हाल्छन् साथीहरू है। त्यस कारणले गर्दाखेरि तपाईँको रिच बढ्छ, तपाईँको च्यानल धेरै मान्छेहरूसँग पुगिसकेको हुन्छ र सब्सक्राइब बढ्छ। एउटा उदाहरण के दिन चाहन्छु भने एउटा क्याची सर्ट भिडियो तपाईँले रिल हाल्नुहुन्छ भने एउटै सर्टबाट तपाईँको 1000 सब्सक्राइबर पुग्छ। मेरो पुगेको छ साथीहरू, सब्सक्राइब त एउटा भिडियोबाट पुग्यो तर वाच our पुगेन साथीहरू, किनभने वाच our हामीहरूका लागि फलामको चिउरा जस्तै हो। त्यो भएर ध्यान दिनुहोला, लङ भिडियो हाल्नुहोस्, सर्ट भिडियो हालेर मात्रै नाचेर नबस्नुहोस्, तपाईँको मोनिटाइज हुँदैन। सर्टबाट पनि हुन्छ, 1000 सब्सक्राइबर र 10 मिलियन भनेको 1 करोड, 1 करोड भ्युज पब्लिक भ्युज ल्याउनुपर्छ तपाईँले सर्टमा, त्यो पनि 90 दिनभित्रमा साथीहरू। त्यो ल्याउनु भयो भने तपाईँको च्यानल मोनिटाइज हुन्छ, तर त्यो ल्याउनको लागि निकै गाह्रो छ। हामी सेलिब्रिटी होइनौँ, हामी साधारण मान्छे हौँ, त्यस कारणले गर्दाखेरि हामीलाई त्यो गाह्रो हुन्छ साथीहरू है। यी विषयवस्तुहरू राखेँ। अब के विषयवस्तुहरूमा तपाईँहरूलाई जान्न मन छ, तपाईँहरू के इच्छुक हुनुहुन्छ, तपाईँहरूलाई के समस्या चाहिँ जटिल लागिरहेको छ, त्यो विषयमा तपाईँहरूले चाहिँ नि मेरो कमेन्ट्स बक्समा आएर कमेन्ट्स गर्न सक्नुहुन्छ। र आजको लागि चाहिँ नि यो भिडियो मैले यहीँ अन्त गरेँ। हस्त साथीहरू, नमस्कार।